हाइप निकै नै राम्रो बनाएको थियो माग्ने राजाको यो गीत लन्च गर्दाखेरि, पोस्टर लन्च गर्दाखेरि यति लाख उति लाख कति 60 लाख होला सायद माग्ने बुढाको चार्ज भनेर यताउता निकै नै हाइप क्रिएट गरिएको छ। So let's react the Magne Raja trailer, जुन चाहिँ OSR डिजिटलबाट रिलिज भइसकेको रहेछ। मैले हेरेको थिइनँ।
मेरो पनि समय आउँछ, त्यो दिन तिमीलाई ढलेको लोटा पनि उठाउन दिन्न।
त्यसरी पनि बसेर खानु परेको छैन मलाई। बरु पैसा कमाइस् भने गोरो हुने क्रिम पाउडर ल्याइदेलास्।
काली बुढीलाई गोरो चाहिँ हुनु छ क्या।
सधैँ आमा काली भई भनेर पिर गर्छस्।
तिमी गोरी भयो भनेदेखि मैले कसलाई फेरि काली बुढी भनेर जिस्काउने नि?
आमा छोराको गोरो हुने सपना।
4 वर्ष भयो, न साउ दिन्छस् न ब्याज दिन्छस्।
यसपालिको रुद्राक्ष बेचेर सर्ल्याक सर्ल्याक।
ए आमामा, माग्ने राजा रुद्राक्षले गर्दा हुने रहेछ नि त। ट्रेलरबाट यो चाहिँ खुलो है।
सर्ल्याक तेरो कति चप चप चपको चुक्ता
भनेर भनेको कुन चाहिँ रानीका बालले पात समेत बाँकी नराखी सर्लक्कै लएछ हजुर।
अनि यो बोलिसके पछाडि के म मम्मीलाई लिएर कसरी जाने यो फिल्म हेर्नको लागि?
योभन्दा अलिकति ठुलो एउटा घर किन्नु पर्ने छ। टाढा पाखा कतै घुम्न मन लाग्यो भने एउटा हेलिकप्टर चाहिँ भट्याङट्याङ पार्न मन छ। तिमीलाई पनि सुखका दिन आए कालीबुढी, यी छिमेकीहरूका छाना भट्याङट्याङ उडाउँदै आमा छोरा उड्नुपर्छ।
मामा श्री अघि नै तिरिमिरी।
होइन श्री, यिनीहरूले खाएको सबै फेरि। हामी अहिले कहाँ जाँदैछौँ बहिनी?
बहिनी नभन्नुहोस् न सर, म तपाईँको सेक्रेटरी हो, नामले बोलाइ हुन्छ।
त्यसो भए भन्नुहोस् न।
बुढो लग्यो।
हामी कहाँ जान लागेको श्री बहिनी?
जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट।
हल्का रमाइलो।
अरू सबै जेसुकै होस् तर माग्ने भइसके पछाडि हल्का रमाइलो यो डाइलग त एनी how भन्नै पर्यो।
रातभरि रातभरि पार्टी गरेर बस्ने। पार्टी सक्यो। ओइ म पनि त्यहाँ खलक सहरमा चाराना माटो जोडेर दुईटा किटा चाङ लगाएर सिमेन्टको खण्डमा उभिएर कुर्ती लाउँछ।
लान लान ताम्लाजी बिजम ngala कुन्दुर स्याब्ला।
के चाहिन्छ?
तीजको गीत निकाल्नुहोस्। वनको काफल वनकै चरीलाई, कुबेर शर्माको महाकाव्य आयो बरीलाई, छम छम छम। एकै झड्कामा famous. Spiderman, Batman, X-Man, Superman भएभरका म्यानले ठटाएर गए हजुर। उही अमरिश पुरी र सुनिल थापा थिएनन् हजुर, अरू सबले भगुरे।
बिना मिहिनेतको पैसोले कसैको भलो गर्दैन।
एउटा गोपी
कहाँबाट आयो त माग्नेसँग राजा? रुद्राक्षको त पात पनि नराखिकन अर्कैले लगिदियो। फेरि यता काली आमाले भन्दैछिन् बिना मेहनतको पैसा भनेर। आफै कहाँबाट आयो त माग्नेसँग पैसा यति धेरै? यो बुझ्नको लागि चाहिँ हामी फिल्म हेर्न जानुपर्ने हुन्छ।
कुरो गर्नै बाँकी छ।
षड्यन्त्र।
त्यो पैसा नै नक्कली थियो, कहाँ सधैँ मान्छेले यस्तो गर्छ?
तपाईँले सेटिङमा पैसा खाएर अनुमति दिएको भन्ने आरोप छ नि।
यो चुनाव जित्नलाई भोट र सत्ता चलाउनलाई नोट, यो कम्बिनेसन कस्तो सेक्सी छ है।
यो पैसा भन्ने चिज नि चलाउन जाने विनोद चौधरी, नजाने वीरे चौधरी हुने रहेछ। लाखौँका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। सामान्य जनता भएर बाँच्न धेरै गाह्रो रहेछ भान्जा। भरोसामा आश हुन्छ, आश नभएको देश जिउँदो लास हुन्छ। यहाँ दुई चारजनालाई ठेगान नलाई नहुनु।
ए बन्दुक त नक्कली से देखिरहेको छ यार, अलिकति सक्कली जस्तो देखिनु पर्यो क्या बन्दुक। पुरै नक्कली, केटाकेटी पनि तर्सिँदैन त्यो बन्दुकले।
आजकल मलाई किन किन यो राजा बन्ने योग दैलेमा आइरहेछ, दैलेमा आइरहेछ जस्तो भइरहेछ।
राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिटोले हानिदिन्छु।
अघि छेउमा राखेर तेल लाउँदा लाउँदै आफू जस्तै कालो बनाइसके।
कालो भएर के भयो त?
कालो भएर के हुनु नि, यहाँ झिँगाले अँध्यारोमा देखेन के मलाई, यहाँ आएर ठोक्का ठोक्कै गरेर
ठोक्किन्छ मोरो।
वेल त मुभीमा अब माग्नेसँग यति धेरै पैसा कहाँबाट आयो, के गरेर आयो, यो थाहा पाउनको लागि चाहिँ भदौ 6 मा गएर हामीले माग्ने राजा हेर्नुपर्ने हुन्छ। ओभरअल ट्रेलर चाहिँ अब राम्रै छ भनौँ न, फन्नी पनि छ अलिकति। अब लास्टमा सोसल मेसेज दिने खालको फिल्म पनि रहेछ। यसले अब केही मेसेज दिन खोजिरहेको छ। सो यो मेसेज चाहिँ के हो त भनेर थाहा पाउनको लागि पनि हामी यो माग्ने राजा फिल्म हेर्नको लागि भदौ 6 मा जानुपर्ने हुन्छ है त।